प्रशस्त छौँ, प्रमुख पार्टी हो। तर राप्रपा नेपाल भने झन् संविधान सभा विघटन गर्नुपर्छ भनिरहेछ, चुनावमा जानुपर्छ भनिरहेछ। नेपालमा चाहिँ संविधान सभाको मान्यमा एउटा नयाँ विचार दृष्टिकोण धारको प्रतिनिधित्व गर्ने नेता राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष।
सात बुँदेको अन्तर्निहित उद्देश्य भनेको चाहिँ संविधान सभाको म्याद थप गर्नु थियो। अब त्यो कार्य उनीहरू त्यसको तयारी गरिराखेका छन्। सात बुँदे सहमतिको कार्यान्वयन भए पनि नभए पनि यो सहमतिले राष्ट्रियतालाई कमजोर तुल्याउँछ, बाह्य शक्तिको चलखेललाई बढाउँछ र नेपालभित्र प्रजातान्त्रिक शक्ति र प्रजातन्त्रलाई कमजोर बनाउँदछ र यो सात बुँदेले अन्ततोगत्वा सर्वसत्तावादी शक्तिलाई नै बल पुर्याउँछ। करिब 5 वर्ष अगाडि निर्माण गरेको अन्तरिम संविधानमा आयोग गठन गरेर त्यस सम्बन्धी निर्णय गर्ने भनिएको व्यवस्थालाई सात बुँदेमा विज्ञहरूबाट गर्ने भन्ने निर्णय गरियो, तर 15 दिन पुग्दा नपुग्दै फेरि त्यो विज्ञहरूबाट गर्ने निर्णयलाई उल्टाउनका निमित्त सद्यो सहमतिका हस्ताक्षर कार्यकर्ताहरू बाध्य भएका छन्। यसबाट प्रष्ट हुन्छ कि हाम्रा प्रमुख भनिने राजनैतिक दलहरू र दलका नेताहरू कति अदूरदर्शी, कति अपरिपक्व र कति हचुवा छन् भन्ने कुरा यो पछिल्लो घटनाले साबित गरिसकेको छ, जुन कुरा विगत 5 वर्षदेखि जनताले बारम्बार अनुभूत गर्दै आइरहेको छ। आफैले हस्ताक्षर गरेको विषयमा 15 दिन पनि टिक्न सकेन। राज्य पुनर्संरचना र संघीयता जस्तो संवेदनशील महत्त्वपूर्ण विषय पार्टीको निहित स्वार्थको आधारमा कार्यान्वयन गर्ने प्रयोजनका निमित्त पार्टीगत आधारमा भागबण्डा गर्ने काम भयो। पार्टीगत आधारमा पार्टीप्रति आस्था राख्ने पार्टीका समर्थक र कार्यकर्ताहरूद्वारा यो आयोग गठन गरिएको छ। त्यति मात्र होइन, धेरै मेहनत पछाडि गरिएको आयोग पनि टाउको विहीन हुन पुग्यो। हाम्रो नेपाली समाजमा टाउको विहीन शरीरलाई मूर्खता भनिन्छ। यो आयोग राज्य पुनर्संरचना सम्बन्धी आयोग एउटा मूर्खता आयोगको रूपमा देखा परेको छ र यो मूर्खता आयोगले राज्य पुनर्संरचना र संघीयता जस्तो महत्त्वपूर्ण र संवेदनशील विषयमा जुन 2 महिनाभित्रमा निर्णय गर्ने भनेर भनिएको छ, यसको राप्रपा नेपाल घोर भर्त्सना गर्दछ र यसरी हतार र हचुवामा गरिएको निर्णयले मुलुकलाई ठुलो दुर्घटनामा पुर्याउन सक्दछ। वास्तवमा संघीयता र राज्य पुनर्संरचना सम्बन्धी विषयमा अन्तिम टुङ्गो लगाउनुभन्दा अगाडि राष्ट्रिय जनमत संग्रह गर्नको निमित्त म सम्बद्ध राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। अहिले म्याद सकिसके पछाडि आफ्नो म्याद आफै थप्नेले त्यो जनताकोबाट छानिएका प्रतिनिधि हुन्छ र? अहिलेको संविधान सभा भनेको त आफैले आफ्नो म्याद थपेको मनोनितहरूको, अर्को अर्थमा भन्ने टिके सभासद हो। यो टिके सभासदहरूले निर्माण गरेको संविधानको वैधानिकतामाथि नै प्रश्न चिन्ह उठ्छ। र एउटा कुरा हेर्नुहोस्, म फेरि पनि जोड दिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले नयाँ निर्वाचन हुनुपर्छ भनेर जुन भनिराखेका छौँ, यो पार्टीको हितलाई मध्यनजर राखेर होइन, एउटा सैद्धान्तिक अडान हामीले राखेका छौँ। त्यो के हो भने हामी सबै प्रजातन्त्रमा विश्वास गर्छौँ। प्रजातन्त्रको आत्मा भनेको के? प्रजातन्त्रको आत्मा भनेको निर्वाचन। निर्वाचनको आत्मा भनेको के? तोकिएको समयका निमित्त दिएको जनादेश। जब एउटा निर्वाचित संस्थाको पदावधि सकिएपछि के गर्नुपर्छ? जनतामा जानुपर्छ। यो एउटा स्वाभाविक प्रजातान्त्रिक संवैधानिक मान्यता हो। तर दुर्भाग्यवश यो स्वाभाविक प्रजातान्त्रिक मूल्य र मान्यतालाई केही सीमित राजनैतिक दलहरूले एकाधिकारवाद खडा गरेर निरन्तर जनताको अधिकारलाई खोज्ने, प्रजातान्त्रिक मूल्य र मान्यतामाथि बलात्कार गर्ने काम गरिराखेका छन्। यो नेपाल र नेपालीका लागि दुर्भाग्य हो। वास्तवमा म एउटा सानो दृष्टान्त तपाईहरूलाई निवेदन गर्न चाहन्छु। राजाले विगतमा पहिला 3 वर्षमा, पछि आएर 2 वर्षभित्रमा देशमा शान्ति स्थापना गर्छु रहेका छन्। एउटा राजाको ठाउँमा 3वटा राजाहरू खडा भएका र 14 वर्षदेखि स्थानीय निकायको चुनाव भएको छैन। 13 वर्षदेखि संसदको चुनाव भएको छैन। एक पटक निर्वाचित भएको संस्थाले आफैले आफ्नो पदावधि समाप्त म्याद थप्दै जुन ढङ्गबाट देशलाई यथास्थितिमा राख्ने र ब्रह्मलुट गर्ने काम गरिरहेको छन्, यसले प्रजातान्त्रिक मूल्य मान्यता र संविधानलाई मात्र होइन, नेपाली जनताको हक र अधिकारलाई पनि कुण्ठित तुल्याइदिएको छ। त्यसर्थ म्याद थप होइन, नयाँ चुनावमा जानुपर्छ भन्ने हाम्रो पार्टीको माग छ। यही कुरा म यहाँहरूलाई राख्न चाहन्छु। अब यहाँको कुनै कुरा, अहिले नेपालको राष्ट्रिय राजनीतिमा सिङ्गो प्रतिपक्षको रूपमा राप्रपा नेपाल देखा परेको छ र हामीले राजीनामा गरे पछाडि त्यो प्रतिपक्षको भूमिका समाप्त हुन्छ। त्यसकारणले त्यो संस्थालाई प्रयोग गरेर प्रतिपक्षको भूमिका निर्वाह गर्नको निमित्त हामी त्यहाँ उपस्थित रहन्छौँ। तर हाम्रो पार्टीका सदस्यहरूले संविधान सभामा रहँदाको भत्ता लिने छैन। यो कुराको विरोध गर्ने कि नगर्ने? यो कुराको विरोध गर्ने पार्टी भने अहिले राप्रपा नेपाल मात्रै छ। नेपाली काङ्ग्रेस, एमाले र अरू पार्टीको हैसियत देखिहाल्यो तपाईँ।
अनि त्यसै तपाईँ संविधान सभामा बसिरहनुहुन्छ,
संविधान सभामा रहन्छौँ, विरोध गर्छौँ र जबसम्म यो मैले भने नि अहिले पोलिटिकल सिन्डिकेट खडा गरेर एकाधिकारवाद कायम गर्ने प्रयास भएको छ। हिजो निरङ्कुशताको विरोध गर्नेहरू अहिले आफ्नो म्याद थप गर्दै एउटा निरङ्कुश शासन व्यवस्था मुलुकमा चाहिँ कायम गरे, जे गरे पनि हुन्छ। हत्यारा अपराधी मन्त्री हुन पाउँछन्, देशको राष्ट्रिय ढुकुटीबाट जति मन लाग्यो त्यति लुट्न पाइन्छ, आफू खुसी कर्मचारी सरुवा बढुवा गर्न पाइन्छ, प्रशासनलाई भागबण्डा लगाउन पाइन्छ, संवैधानिक अङ्ग पार्टीगत आधारमा भागबण्डा लगाइन्छ। यसरी देशमा अहिले के प्रजातन्त्र छ? लुटतन्त्र कायम रहेको छ। जबसम्म यो लुटतन्त्र हटेर जनताको अधिकार स्थापित हुँदैन तबसम्म हामी निरन्तर रूपमा हरेक ठाउँमा बसेर सङ्घर्ष गरिरहन्छौँ।
भत्ता चाहिँ नखाने।
को सम्भावना जहिले पनि रहन्छ हेर्नुहोस्।
अहिले तत्काल के छ?
तर म चाहिँ के भन्छु भने एकीकरणको अहिले कुरा चलिराखेको छ। एकीकरण गर्दाखेरि फाइदा हुन्छ। वास्तवमा अहिले राष्ट्रियता पनि खतरामा छ, प्रजातन्त्र पनि सङ्कटमा छ। प्रजातन्त्र त उग्र वामपन्थी धरापमा यसरी फसिसकेको छ कि अब यो प्रजातन्त्रलाई त्यो उग्र वामपन्थी धरापबाट निकाल्नको लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ हामीले जुन हल्का ढङ्गबाट लिइराखेका छौँ, प्रजातन्त्र यसरी जर्जर भएर यो उग्र वामपन्थी धरापमा फसेको छ। यसबाट निकाल्नको लागि अब सानोतिनो प्रयासबाट हुँदैन। त्यसको लागि देशलाई एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति चाहिएको छ। त्यो वैचारिक शक्ति केवल व्यक्तिहरूको मिलनबाट हुँदैन, वैचारिक आधारमा त्यो शक्तिको निर्माण हुनुपर्छ। एकताको अहिले प्रयास भइरहेको छ। म तपाईँको चाहिँ रिपोर्टर्स क्लबको माध्यमबाट देशमा एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने क्रममा यही मञ्चबाट सूर्यबहादुर थापा र पशुपति शमशेरजीलाई 21 वर्ष अगाडि हामीले एउटा वैकल्पिक पार्टी स्थापना गर्ने उद्देश्यले कायम गरेको सैद्धान्तिक धरातलमा उभिएर एकताको निमित्त आउनको लागि म आग्रह गर्न चाहन्छु।
तपाईँ एकताको लागि तयार हुनुहुन्छ।
बिल्कुल तयार छु।
अब अर्को एउटा अन्तिम प्रश्न,
मैले फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, हेर्नुहोस्, म राजा वा राज संस्थाको प्रवक्ता पनि होइन, आधिकारिक प्रतिनिधि पनि होइन।
तर पनि तपाईँको सम्पर्क त भइरहेछ,
सम्पर्क सम्बन्ध हुन्छ, मलाई लाग्छ अरूको पनि भइराख्या होला। मेरो सम्पर्क र सम्बन्धको आधार भने सैद्धान्तिक हो। विगतमा काङ्ग्रेस, एमाले लगायतका सबै पार्टीहरू संवैधानिक राज संस्थामा विश्वास गर्थे। त्यो बेलामा राजासँग उहाँहरूको जस्तो सम्बन्ध थियो, हामी अहिले त्यही सिद्धान्तमा हिँडिराखेका छौँ र त्यही प्रकारको सम्बन्ध हो। राजासँग भेट हुँदाखेरि मैले जहिले पनि पाउने, मैले पाएको चाहिँ सन्देश के हो भने पछिल्लो दृष्टिकोण र अगाडिको दृष्टिकोण एउटै छ।
पछिल्लो दृष्टिकोण के हो?
हेर्नुहोस्, त्यो के हो भनेदेखि चाहिँ देशमा अहिले भइरहेको जुन किसिमको अवस्था छ त्यसप्रति राजामा तीव्र चिन्ता रहेको मैले पाएको छु। र जहाँसम्म राज संस्थाको पुनर्स्थापनाको कुरा छ, त्यो नेपाली जनताले जे निर्णय गर्छन्, जे फैसला गर्छन् त्यो मलाई मान्य हुन्छ भनेर राजाले चाहिँ भनेको मैले पाएको छु। राजाले बारम्बार भन्ने गरे मैले के पाएको छु भने मैले देश छोडेर गएको छैन, म भागेर गएको छैन, मैले बदमासी गरेको छैन, यही देशमा छु। जुन दिन जनताले चाहन्छन् त्यही दिन म चाहिँ पुनर्स्थापित हुन तयार छ।
त्यो पनि कल्पना गरेर गर्नुहुन्छ।